नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा यो मनसुनमा बाढी पहिरोका कारण देशभरिमा अहिलेसम्म 45 जनाको मृत्यु, राहत नपाएको पीड़ितको गुनासो।
हामीलाई तिरपाल दिन पर्यो, खानापिना त हामी त्यतिकै पनि बसिसक्छौँ।
नयाँ समीकरणसँगै अर्को चुनावसम्म स्थिर राजनीति सुनिश्चित होला।
सानो राजनीतिक खेल हामीले विगत केहीदेखि देखिरहेका छौँ। त्यसका कारण चाहिँ भविष्यमा हामी सुनिश्चित हुन चाहिँ सक्दैनौँ।
राजनीति शास्त्री हरि शर्मा र रुसको हमलामा कम्तीमा 31 युक्रेनीको मृत्यु। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। वाशिङटनमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको एउटा महत्वपूर्ण शिखर बैठक सुरु हुनु एक दिन अघि रुसले युक्रेनी सहरहरूमाथि व्यापक तथा घातक बमबारीहरू गरेको छ। युक्रेनी अधिकारीहरूका अनुसार कम्तीमा 31 जना मारिएका छन् भने दर्जनौ घाइते भएका छन्। राजधानी किएभ स्थित युक्रेनकै सबैभन्दा ठूलो बाल अस्पतालमा क्षति पुगेको छ। युक्रेनले अस्पतालमाथि क्रुज क्षेप्यास्त्र प्रहार गरिएको बताइरहँदा मस्कोले त्यो अस्वीकार गरेको छ। उद्धारकर्मीहरूले नाङ्गै हातले भग्नावशेषहरू हटाइरहेका दृश्य देखिन्छ। संवाददाता अब्दु जलिल अब्दु रसुलोभ भन्छन्,
Rescue works are repeatedly interrupted by air raid sirens.
हमलाको जनाउ दिने साइरन बज्दा उद्धारकर्मीहरू पटक पटक रोकिनु परेको छ।
Many are worried about a possible double attack where Russia another attack.
छोटो समयमा रुसले फेरि अर्को हमला गर्ला कि भन्ने त्रास धेरै मानिसमा छ। बीबीसी संवाददाता अब्दु जलिल अब्दु रसुलोभ रुसले गैर सैनिक संरचनाहरूलाई निशाना बनाउने गरेको आरोप अस्वीकार गर्दै आएको छ। युक्रेनी राष्ट्रपतिले रुसी हमलाको बदला लिने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अर्को कार्यकालका लागि निर्वाचित हुने प्रयास स्वरूप ठोस प्रयत्न थालेका छन्। डेमोक्रेटिक सांसदहरूलाई एउटा पत्र लेख्दै उनले पार्टीभित्र एकताको आह्वान गरेका छन्। कतिपय डेमोक्रेटले राष्ट्रपतीय चुनावको दौडमा रहेका बाइडेनलाई मार्ग प्रशस्त गर्न माग गरिरहँदा उनले पछि नहट्ने स्पष्ट पारेका छन्। आफूलाई पाखा लगाउने भए अगस्तमा हुने पार्टी महाधिवेशनमा हराउन उनले चुनौती समेत दिएका छन्। 2.5 वर्ष अघि रुसले युक्रेनमाथि अतिक्रमण गरे यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक मस्को पुगेका छन्। पश्चिमा देशले रुसमाथि प्रतिबन्ध लगाएको फाइदा लिँदै आएको भारतले रुससँग व्यापक छुटमा इन्धन खरिद गर्ने गरेको छ। तटस्थ रहेको भन्दै मोदीले रुसी अतिक्रमणको आलोचना गर्न अस्वीकार गर्दै आएका छन्। दुई दिने भ्रमणका क्रममा मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायत उच्च पदाधिकारीसँग भेटवार्ता गर्नेछन्। आश्चर्यजनक चुनावी नतिजा अन्तर्गत त्रिशंकु संसदका लागि पाएको सीटसँगै फ्रान्समा वामपन्थी र मध्यपन्थी दलहरू भावी कदमबारे गृह कार्यमा जुटेका छन्। आम चुनावमा सबैभन्दा धेरै सीट ल्याएको वामपन्थी गठबन्धन न्यू पपुलर फ्रन्ट र राष्ट्रपति एमानुअल माक्रोको मध्यपन्थी गठबन्धन बीच भएको एउटा रणनीतिक समझदारीले चरम दक्षिणपन्थी नेशनल र्यालीलाई बहुमत ल्याउन दिएन। तर एकदम फरक नीति अपनाएका दुई पक्षका लागि सरकार गठनको बाटो सहज देखिँदैन। न्यू पपुलर फ्रन्टमा आबद्ध एउटा दलले गठबन्धनले एक साताभित्र प्रधानमन्त्रीका उम्मेद्वार छान्ने जनाएको छ। माक्रोले स्थायित्व सुनिश्चित गर्नका निम्ति तत्काल राजीनामा नदिन बाहिरिन लागेका प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। र थाइल्याण्डले म्यानमारका विद्रोही समूहहरूले सरकारी सेना विरुद्धको लडाईँका लागि रकम जुटाउन थाइल्याण्डमा अवैध औषधिहरू तस्करी गरिरहेका आरोप लगाएको छ। थाई सैनिकका एकजना कर्नेल मिचाई निलासाटले अस्त्र खरिद गर्नका लागि विद्रोही समूहहरूलाई रकम चाहिएको बताए। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। देशका लगभग सबै स्थानमा एकैसाथ भएको मनसुनी वर्षाका कारण विभिन्न भागमा बाढी, पहिरो र डुबान निम्तिँदा त्यसबाट अहिलेसम्म 45 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। उसका अनुसार हालसम्म 4 जना बेपत्ता भएका छन् भने 51 जना घाइते छन्। प्रभावित क्षेत्रमा खोजी तथा उद्धार र राहत पुर्याउने क्रम जारी रहेको अधिकारीहरूले बताइरहँदा दर्जनौं पीड़ित परिवारले राहत उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सुनौ एउटा रिपोर्ट। नेपालमा गत साताको अन्त्यदेखि जारी देशव्यापी वर्षाका कारण बाढी र पहिरो जस्ता प्राकृतिक प्रकोपमा परेर कैयौंको ज्यान जानुका साथै सयौं विस्थापित भएका विवरणहरू आएका छन्। सुदूरपश्चिमको कञ्चनपुर जिल्लामा बाढी र डुबानका कारण दर्जनौं घर परिवार प्रभावित भएका छन्। स्थानीय बासिन्दाले आफूहरू राहतको पर्खाईमा रहेको बताएका छन्। कञ्चनपुरको भुजेला गाउँ पुगेका हाम्रा साथी हिक्मत बहादुर रावलसँग त्यहाँका पीड़ितले आफ्नो अवस्थाबारे यस्तो बताएका छन्।
मेरो सब सामान गयो, गहुँ गयो, धान गयो, भाँडाकुँडी गयो, लत्तो कपडा गयो, मेरो के पनि रहेन।
ओढ्न बिछाना निकाल्न सकेन। हामीलाई तिरपाल दिन पर्यो। खानापिना त हामी त्यसै पनि त्यतिकै पनि बसिसक्छौँ।
सरकारी मान्छे जान्छ, रोजै रोज जान्छ, रोजै रोज फर्किन्छ, तर गाउँतिर घुमेको छैन।
सब बगाइसक्यो। हेर्नु न, बच्चाका स्कुल पढ्ने बच्चाका ड्रेसै छैन। अब के गरौँ त हामी? कहाँ जाएर खानु? खाने माना बगाइसक्यो, कसले सहयोग गरेको छैन।
सरकारले राहत उपलब्ध नगराएको गुनासो पीड़ितले गरिरहँदा हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराईलाई सम्पर्क गरी विपदका घटना हुँदा राहत र उद्धारका काम कसरी भइरहेका छन् भनेर सोधेका छौं।
उद्धारको कार्यमा विशेष गरी जिल्ला विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीहरू परिचालित हुनुभएको छ भने रातमा विशेष गरी स्थानीय विपद व्यवस्थापन समिति बढी क्रियाशील हुनुहुन्छ। सँगै जिल्ला विपद व्यवस्थापन समितिले आवश्यक समन्वय गरिरहेको छ। उहाँहरूलाई नपुग भएका सामग्रीहरूको सन्दर्भमा उहाँहरूले प्रदेश सरकार, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, गृह मन्त्रालयसँग समन्वय गर्नुभएको छ र यहाँबाट नपुग सामग्रीहरू पठाउने कार्यहरू भएको छ।
यो वर्ष मनसुन सुरु भएता आजसम्म बाढीबाट 10 जना र पहिरोबाट 35 जनाको ज्यान गएको सरकारी तथ्याङ्क छ। यस वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि नै मनसुनजन्य घटना कम गर्ने र राहत र उद्धारका कामलाई चुस्त बनाउने भन्दै गृह मन्त्रालयले तयारी गरेको थियो। त्यो कति प्रभावकारी हुन सक्यो भन्ने प्रश्नमा प्राधिकरणका प्रवक्ता भट्टराई ती कार्यक्रमकै कारण क्षति कम हुन सकेको दावी गर्छन्। अर्को विषय, संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सत्ता साझेदारीको सहमति गरेसँगै नेपाल गणतन्त्रात्मक मुलुक बनेपछिको झण्डै 2 दशकमा अब 18औं सरकार गठन गर्ने तयारी भइरहेको छ। नयाँ संविधान लागू भएपछिको झण्डै एक दशकको त्यो 10औं सरकार हुनेछ। यसरी औसतमा वर्षैपिच्छे सरकार फेरिने 2046 साल पछिकै प्रवृत्ति दोहोरिन थाल्नुमा नेताहरूका व्यक्तिगत चाहना र आकांक्षा मुख्य कारक देखिएको भन्दै राजनीतिक विज्ञहरूले चिन्ताका रूपमा औल्याएका छन्। कांग्रेस र एमाले बीच गत साता भएको सहमति सार्वजनिक नभइरहेका बेला कतिपयले यसलाई सत्ता स्वार्थका रूपमा हेरेका छन् भने कतिपयले अब बन्ने नयाँ सरकारको स्थायित्वबारे कुरा उठाइरहेका छन्। यसै सन्दर्भमा हाम्रा साथी प्रदीप बस्यालले राजनीति शास्त्री हरि शर्मालाई सम्पर्क गरी सुरुमा सोधेका छन्, अर्को चुनावसम्म स्थिर राजनीति सुनिश्चित भएको देख्न सक्छौ?
सर्वप्रथम त कुरा थाहा पाउनु पर्यो कि यिनीहरू कसरी मिले भन्ने कुरामा। र अहिले हामीलाई सार्वजनिक रूपमा भनेको के छ भने दुईटा दलहरू आउने र संविधानको संशोधनसम्मका चाहिँ कार्यसूचीहरू अगाडि लिएर आइएको छ होइन। अब संविधान घरिघरि बदल्ने कुरा हो कि संविधानमा जस्तो सुकै लेखे पनि व्यवहारबाट त्यसलाई परिणत गर्न सकिएन भने त्यो गाह्रो हुन्छ। यसकारण राजनीतिक सुधारको कुरा मैले महत्त्वपूर्ण देख्छु। फर इक्जाम्पल, संसद कसरी चल्ने, सार्वजनिक सेवा र सुविधाको विस्तार कसरी हुने भन्दा मैले के देख्छु भने प्रशस्त राजनीतिक सुधारका सम्भावनाहरू देख्छु। त्यसमा गहन छलफल गरेर यो विषयमा राजनीतिक सुझबुझ, एकता र दलहरूका बीचमा समझदारी चाहिन्छ भनेर गरेको हो भने अब यसले तपाईँले भने जस्तो निर्वाचनसम्म जाला भन्ने हुन्छ। त्यो होइन भने सजिलोको खोजीको लागि प्रक्रियालाई बुझ्ने हाम्रो बानी धेरै स्थापित भइसकेको छ।
जस्तो अहिले तत्काल अब संविधान संशोधनको मुद्दा जुन अगाडि आइरहेको छ, सङ्घमै एउटा दुई तिहाई बहुमतको एउटा न्यूनतम आवश्यकता छँदैछ, तर अब सङ्घदेखि प्रदेशसम्म विभिन्न दलका अनेक थरी उपस्थिति छन्, अब त्यो पनि एउटा प्राविधिक रूपमा सहज देखिँदैन। त्यसैले यो संविधान संशोधनकै विषय पनि कतिको साँच्चीकै चाहिएको वा कतिको साँच्चीकै सम्भव भयो जस्तो लाग्छ?
त्यो त के हो भने दलहरू किन मिल्छन्, किन टुट्छन्, किन एकता गर्छन्, किन फेरि एकताबाट अलग हुन्छन् भन्दाखेरि त्यसमा उनीहरूको साँघुरो दृष्टिकोण र शासनको पहुँच बाँडफाँडको दृष्टिकोणबाट केही नभएको हुनाले सायद अहिले संविधान संशोधन अथवा राजनीतिक सुधारको एजेन्डा छ भन्ने आवरण दिन खोजेको हो कि त्यो त टेस्ट गर्न बाँकी छ। मलाई के लाग्छ भने यो 2 वर्षसम्म जान्छ भन्ने आधार चाहिँ मैले तत्कालै देख्न सक्दिनँ। त्यो भन्दा भन्दै पनि राजनीतिक सम्भावना हो। यिनीहरूले यदि सघनताका साथ त्यो एजेन्डाहरूलाई, कार्यसूचीहरूलाई, दलगत कुरा त छँदैछ, तर व्यक्तिगत नेतृत्वको व्यक्तिगत आकांक्षा र कठिनाइलाई सुगम पार्नका निम्ति हामी एक ठाउँ आएका होइनौँ भन्ने किसिमको कुरा देखाउन सक्यो भने चाहिँ सायद 2 वर्ष चल्ला। तर दलभित्र पनि दलको नेतृत्व जुन नायक पात्रहरू हुनुहुन्छ उहाँहरूको आफ्नै कुण्ठा, आकांक्षा र सार्वजनिक जीवनमा रहँदा बस्दा गरेका निर्णयहरूका कारण कठिनाई परेका आधारमा राजकीय सत्तालाई प्रयोग गरेर कोही उम्किने, कसलाई फसाउने, कसलाई अल्झाउने, आफू उम्किने, त्यो किसिमको सानो राजनीतिक खेल हामीले विगत केहीदेखि देखिरहेका छौँ। त्यसका कारण चाहिँ भविष्यमा हामी सुनिश्चित हुन चाहिँ सक्दैनौँ।
काङ्ग्रेसको स्वभावका कारण पनि सत्ता पक्षभित्रै पो प्रतिपक्ष खोज्नुपर्ने त होइन, त्यस्तो अवस्था पनि आउन सक्छ कि कस्तो हुन्छ?
कार्य पद्धतिका आधारमा विभिन्न विषयहरूको मत मतान्तरका कारण दलहरूभित्र पनि उपदलहरू भएको हामीले सुनेका छौँ, त्यस्तो जग जाहेरै छ। त्यसले गर्दाखेरि प्रश्न उठ्छ के भने त्यो भित्र कति समन्वय, कति एक स्वरका रूपमा हामी यो संविधान संशोधनसम्मको एजेन्डा, त्यो एजेन्डासम्म पुग्नको निम्ति हामी तयार छौँ भन्ने कटिबद्धता दलभित्र छ कि छैन भन्ने कुरा चाहिँ म अहिले यसै भन्न सक्दिनँ। दुईटा दल मिल्यो भने संसदमा प्रतिपक्ष नै रहँदैन कि भन्ने चाहिँ मलाई लाग्दैन। यदि उनीहरूले साँच्चीकै राष्ट्रिय सरकार भन्यो भने राष्ट्रिय सरकार बनाउने संविधानले कल्पना गरेको छैन। संविधानले त्यो कल्पना नगरेको हुनाले त्यो सरकार बन्न सक्छ कि सक्दैन भन्नेमा चाहिँ मलाई शङ्का लाग्छ। तर के भयो, सबैले सत्ताको सानो सानो टुक्रा चाहिएकै छ, मन्त्री भयो भने आफ्नो मान्छे राख्न सकिएकै छ भन्दाखेरि हरेक दलले चाहिँ हामी ठाउँ पाउँछौँ, हामी कोही हल्ला गर्दैनौँ भनेर सबै सरकारमा जाने खालको मनस्थिति भएको देश चाहिँ यो।
माओवादीले चाहिँ प्रमुख प्रतिपक्षको भूमिका खेल्न कतिको सक्ला, जसको उक्त दलको राजनीतिक क्षमता, प्रचण्डको राजनीतिक गतिविधि हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
शीर्ष नेतृत्व, चाहे त्यो नेपाली कङ्ग्रेसको होस्, चाहे त्यो नेकपा एमालेको होस्, चाहे त्यो माओवादीकै किन नहोस्, सबैको साथ गिरिरहेको अवस्था छ। त्यो साथ गिरेको अवस्थामा नियम कानुनले जतिसुकै भूमिका स्पष्ट गरे पनि त्यो भूमिकामा जब जनताले अपनत्व देख्न सक्दैन, उनीहरूको भूमिकालाई स्वीकार गर्ने सहजताका साथ लिन सक्दैन, तब निश्चय पनि समस्या देख्छु। तर राजनीतिक नेतृत्वको कारण राजनीतिक व्यवस्थाको स्वीकार्यतामा पनि कमी आउन सक्ने सम्भावनाहरू चाहिँ देख्छु।
भोलिका दिनमा आपसमा चुनावमा भिड्नुपर्ने ठूला दलहरू यसरी मिलिरहेका छन्, यिनीहरूको खास मूल स्वार्थ के हुन सक्छ?
उनीहरूले स्पष्ट रूपमा भनेकै छैनन्। मूल स्वार्थ भन्दाखेरि चाहिँ राजनीतिक कार्यसूची लिएर हामीहरू जान्छौँ भन्ने छ, तर त्यसको अर्थ के हुन्छ भने साना दलहरूबाट चाहिँ हामीहरू धेरै आक्रान्त भयौँ भन्ने पनि कता कता सुनिन्छ कि उनीहरूको पावर बढेर गयो, संसदमा नम्बर पुर्याउने काममा यिनीहरू खेला गर्न थाले। तर के छ भने निर्वाचन प्रणाली नै यस्तो छ कि यसले स्पष्ट बहुमत एउटा दललाई दिन सक्छ कि सक्दैन भन्दा मिलिजुली नगइकन साध्य छैन। जस्तो फर इक्जाम्पल हरेक पटक केन्द्रमा सरकार चेन्ज हुँदा प्रदेशहरूमा सरकार किन चेन्ज हुनु पर्यो? जुन धरातली यथार्थता छ त्यही यथार्थ अनुसार सरकार निर्माण गर्न सक्ने क्षमता राख्नु पर्यो। प्रदेशमा एक थरीको चाहना हुन्छ, केन्द्रले एक थरी कुरा माथिबाट लादिदिन्छ। त्यो कारणले यस्तो विषयहरूमा यदि इमान्दारीका साथ छलफल गर्ने हो भने बाटो खुल्न सक्छ र दुईटा दल सँगै मिलेर गए पनि निर्वाचनमा हाम्रो हाम्रो कार्यसूची यो भनेर भोलिको निर्वाचनमा हामी अलग अलग जान्छौँ भन्नलाई उनीहरूलाई रोक्ने कोही छैन।
उनी थिए राजनीति शास्त्री हरि शर्मा, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। रुसले युक्रेनमा दिनको समयमा बिरलै गर्ने हमलामा परी कम्तीमा 31 जना मारिएका छन्। अरू 150 जना भन्दा बढी घाइते भएका छन्। पोल्याण्ड भ्रमणमा रहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी हमलाको बदला लिने चेतावनी दिएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
रुसी आक्रमणबाट राजधानी किएभ स्थित युक्रेनकै सबैभन्दा ठूलो बाल अस्पतालमा गम्भीर क्षति पुगेको छ। किएभमै 17 जना मारिएका छन्, तीमध्ये 2 जनाको अस्पतालमा मृत्यु भएको हो। मध्य क्षेत्र निप्रोपेट्रोभस्कमा 11 जना मारिएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीका अनुसार हमलामा विभिन्न प्रकारका 40 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरिएको देखिन्छ। वासिङटनमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको एउटा महत्वपूर्ण शिखर बैठक सुरु हुनु अघि रुसले हमला गरेको हो। आवासीय भवनका साथै अन्य गैर सैनिक संरचनाहरूमा क्षति पुर्याएको हमलाको परिणाम रुसले सामना गर्नुपर्ने जेलेन्स्कीले चेतावनी दिएका छन्। अस्पताललाई रुसले जानाजान निशाना बनाएको उनको आरोप छ। रुसी आक्रमणमा परी अस्पतालको वार्डमा घाइते भएका करिब 20 जना बालबालिकाको उपचार भइरहेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।